धेरैले चाहिँ अब विराजको पनि स्पेसल रोल छ कि यो फिल्म, बाउ छोरा अब यति चर्चा भयो होइन, बाउ छोरा यति हिट भए फर्कै होला।
भइदिए हुन्थ्यो, हामीलाई पनि हेर्न मजा आउँथ्यो, हामीलाई पनि हेर्न मजा आउँथ्यो, झन् राम्रो नि। तर बलिदान स्योर सर्ट हिट हो। बलिदान नि चल्यो भने मैले भनिनँ, अस्तिको इन्टरभ्यूमा भनेको थिएँ नि, समीरले 50 लाख होइन 1 करोड भन्दै नि हुन्छ भनेको छु नि मैले। तर म विराटलाई एउटा सल्लाह दिनु पऱ्यो भने चाहिँ होइन, 12 गाउँको सिक्वल बनायो हुन्छ कि 13को, किनभने पलका फ्यानहरूले प्रायः जसो पल राजा पल राजा होइन, पल is king भनेर भन्ने आउँछ होइन। उसलाई दर्शकहरूले भन्ने टाइपले नै होइन टाइटल ल्याउनु भएको रहेछ, के अरे महाराजधिराज होइन।
महाराज धिराज
टाइटल राम्रो लाग्यो। अब पल शाह खेलेपछि अब मलाई त झन् राम्रो लाग्ने कुरै भइहाल्यो। र एउटा फिल्मबाट निकालेर केही पनि हुँदैन पल शाहलाई, ऊ फटाफट पाइरहेछ त। जुन पायो त्यही फिल्म खेल्ने त जयकिशन बस्ने त हो क्या, मलाई मतलबै फरकै पर्दैन।
एउटा केटीले आएर अङ्कमाल गरिरहेकी थिइन्।
हेरेको थिएँ मैले,
अनि हिजो पनि कता आइरहेको थियो, पुरै फुलले वर्षा, फुलले पुरै त्यहाँ अब जय जयकार गरेका छन् राजा जसरी नै होइन। यो के हो क्या दाइ पल शाहको?
त्यो माया हो, दर्शकको माया हो पल शाह। त्यो माया रामायणमा देखाइदिए भए धेरै म खुसी हुनेवाला थिएँ, किनभने पलका दुश्मनहरू त्यहाँ ढल्थे के।
त्यही भन्न खोजेको कि
ए तिनवटा फिल्म फेरि जुत्दैछ, तिनटै चलोस्।
फेरि पल शाहको 3-4 अब
अबको मायावी चाहिँ पल शाहलाई सोनी रोलमा छ नि त, ऊ लभ रोलमा पूजा शर्मा, सुदर्शन थापा होइन एउटा गरायो नि त। अहिले हिजो भर्खर दुईजनाको फाइट पऱ्यो भने सुनिरहेको थिएँ मैले प्राविधिक सङ्घमा, ए गोतागोत भयो।
हो।
नाजिर हुसेन र एकजना नायिका, अहिलेको चर्चित नायिका, नम्बर 1 नायिका भन्दा पनि फरक पर्दैन होइन। तर उसले आएर मलाई होइन दादा नमस्ते भनेर पुरै आएर ढोक्यो क्या मलाई। तर त्यो हिरोइन चाहिँ होइन अलिकति नजिक गरेर गयो क्या, अरे हुँ भने हुँ भन्ने, मैले पनि बाल भएन क्या। अनमोल केसीलाई हेरौँ न, आफूभन्दा सिनियर कलाकार जोसुकै होस् होइन, जुरुको उठिदिइहाल्छ क्या, आफू बसिरहेको सिट छोडेर छ नि। पल शाहलाई हेरौँ, त्यो हिरोइन मलाई असाध्यै मनपर्ने, म अहिले पनि फ्यान हो। अब एक त छोटो ड्रेस अनि फेरि बस्दाखेरि मलाई चाहिँ अड पनि भइरहेको थियो होइन, अड पनि भइरहेको थियो, अलिअलि रमाइलो पनि भइरहेको थियो होइन। हजुरको नाम भने म जयकिशन बस्नेत भने होइन, हजुर के काम गर्नुहुन्छ भन्थ्यो मलाई। म त के गरौँ गरौँ है, म खेती किसानी गर्छु भन्थेँ मैले। चर्चित नायिका अहिलेका।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके दाइ स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ अब पल शाहको कुरा गरौँ होइन, पल शाहको अहिले एकदमै अप एन्ड डाउन चलिरहेको बेलामा छ होइन, रामायण चलेन, फेरि उनी अर्को फेरि लगातार फिल्ममा पनि छन्, मायाका रङहरू अब सुटिङ हुँदैछ, मोहर भन्ने फिल्म छ, त्यसपछि एउटा फिल्मले भर्खरै साइन गरेका भन्ने कुरा छ, त्यो विषयमा हामी कुरा गर्नेछौँ। र पल शाहलाई कल्लीबाट हटाएपछि अझ धेरै चर्चा भयो, तर अहिले उनी एकपछि अर्को चलचित्र साइन गरिरहेका छन्। दाइ के भन्नुहुन्छ यसमा चाहिँ?
अहिले नयाँ फेरि आएर फेरि
नयाँ त एउटा महाराजधिराज भन्ने फिल्म उनले साइन गरेको भन्ने कुरा छ।
आमामा फिल्मको नाम महाराजधिराज,
अब केही दिनमै यस एनाउन्समेन्ट हुने कुरा छ दाइ यसको। अब विराज विष्ट जसले बुलाकी भन्ने चलचित्र बनाएका थिए उनले बनाउने र प्रेमगञ्ज भन्ने चलचित्र निर्देशन गरेका परीक्षित सेनले निर्देशन गर्ने एकदमै भव्य चलचित्र महाराजधिराज। अब पल शाहलाई यसै राजा भन्थ्यो होइन, अब उनी राजाकै टाइपको क्यारेक्टरमा पनि देखा पर्ने
नाम मन पर्यो। मैले जवाफ त्यही दिन लाग्थेँ, तिमीले भनिदिइहाल्यौ। किनभने पलका फ्यानहरूले प्रायः जसो पल राजा पल राजा होइन, पल is king भनेर भन्ने आउँछ होइन। उसलाई दर्शकहरूले भन्ने टाइपले नै होइन टाइटल ल्याउनु भएको रहेछ, के अरे महाराजधिराज होइन, राम्रो लाग्यो।
महाराज धिराज।
तर महाराजधिराज भनेर यो ऐतिहासिक फिल्म हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, के हो त्यो, के आएको छ?
त्यो केही आएको छैन दाइ त्यस्तो कुराहरू,
ए के यो राजा महाराजाको ऐतिहासिक फिल्म हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन होइन।
खालि राजा टाइपको के हो
तर टाइटल राम्रो लाग्यो। अब पल शाह खेलेपछि अब मलाई त झन् राम्रो लाग्ने कुरै भइहाल्यो, किनभने पल शाहको पछि पछि होइन धेरै दुश्मन लागिरहेछ नि त। उसले जति फिल्म पाइरहन्छ, जति म्युजिक भिडियो पाइरहन्छ, मलाई चाहिँ एकदम खुसी लाग्छ क्या।
दाइ। अब भनौँ न, अब पल शाह अब कल्लीबाट जब निस्केपछि अब धेरै विवाद भयो नि त, उनले आएर त्यो इन्टरभ्यूमा समेत भने प्रकाश वेदीको, तर है त्यो पनि एउटा विवाद चलिरहेको बेलामा उनी मतलब उनको अलिकति नराम्रो समय चलिरहेको बेलामा एकपछि अर्को चलचित्र अब सुटिङ हुँदैछ, मायाका रङहरू, मोहर छ, अब महाराजधिराज बन्दैछन्, अब चाहिँ के होला पलको करियर?
ठिक छ, धेरै राम्रो हुन्छ। एउटा उसलाई निकाल्दा नि चर्चा भन्ने कुरा छ नि, जो मान्छे अलिक ठुलो ठाउँमा छ होइन, ठुलो पोस्टमा छ, जो अलिकति सबमा लोकप्रिय छ, उसैलाई हटाउँदा चर्चा हुने त हो नि। पल शाहको ठाउँमा मलाई हटाए यस्तो चर्चा हुन्थ्यो त हुँदैन थियो नि त होइन। पललाई हटाएर कल्लीमा हटायो भनेर होइन, पहिला लियो भन्दा नि चर्चै थियो। कल्लीको निर्माता निर्देशकहरू पनि बाठै रहेछ जस्तो लाग्यो मलाई। पहिला पललाई भनेर पुरा फोटोसोटो सुट गरेर पनि मैले हेरेको थिएँ, मैले मेरो फेसबुकमा सेयर पनि गरेको थिएँ पहिला होइन। ओ पल शाह कल्लीमा खेल्दैछ भन्ने कुरा भयो र एउटा चर्चा त्यो भइहाल्यो। पछि पल शाहलाई हटाइयो भन्ने कुरा आयो, फेरि अर्को चर्चा भयो। फेरि पछि पल शाहले त्यो बारेमा इन्टरभ्यू दियो, फेरि अर्को चर्चा भयो। राम्रै हो, फिल्मको लागि राम्रै हो। कल्ली भन्ने फिल्म पनि चलोस् होइन। मैले भनिहालेँ पल शाह अलिकति चर्चा गर्न लायकै मान्छे छ, त्यही भएर उसको चर्चा भयो।
मैले मेरो उदाहरण किन दिएँ भने मलाई पनि दुईवटा फिल्मबाट हालसालै निकालेको हो क्या, त्यही भएर मेरो त चर्चा भएन नि त, तिमीहरूलाई पनि थाहा छैन होला।
ए
एउटा ठुलै ब्यानरको फिल्म गर्दै थिएँ, हाम्रो एउटा कुमार आचार्य चिन्छौ नि, हाम्रो मिडिया कोअर्डिनेटर, पुराना पत्रकार, वरिष्ठ पत्रकार हुनुहुन्छ होइन।
हजुर हजुर हो।
अस्ति म बानेश्वरमा खाना खाइरहेको थिएँ एउटा होटलमा होइन, कुमारसँग ठ्याक्कै भेट भयो, के रहेछौ जय भने होइन, अनि फलानु फलानु चिज गर्दैछु अब भनेर भने, त्यो त सुटिङ भइरहेछ त अरे भन्थ्यो कि मलाई।
ए
अहिले काठमाडौँ बाहिर सुटिङ भइरहेछ अरे, हुन त बोलाउँछ कि त्यो थाहा छैन, अनि बोलाउँछ नबोलाउँछ मतलब भएन, अब कयौँ धेरै दिन भइसक्यो अरे गएको होइन, भने मतलब मलाई निकालेको त हो नि होइन। अब त्यो फिल्मको नाम नभन्नु कुन भनेर, जस ठुलै ब्यानरको हो होइन, अहिलेका हिट ब्यानर मध्येको एउटा फिल्म हो होइन, ननिकाले हुन पनि सक्छ होइन। अब त्यो मेरो बारेमा चर्चा भएन किनभने म आफैले हल्ला पनि गरेको थिइनँ यो फिल्म गर्दैछु भनेर, र जयकिशन बस्नेत खेल्दैछ भनेर कुनै ठुलो चिज हुने पनि होइन। ऊ त्यो निर्माता निर्देशकहरूले नि फलानु फिल्ममा जयकिशन बस्नेत भनेर पोस्टर पनि बनाएन होइन, भने मतलब हामीभन्दा अलिकति अर्कै ठाउँमा पुग्यो हो नि त पल शाह भनेको, सब कारण दर्शकले गर्दा हो क्या। त्यही भएर त्यो चर्चा हुनु स्वाभाविकै हो। र एउटा फिल्मबाट निकालेर केही पनि हुँदैन पल शाहलाई, ऊ फटाफट पाइरहेछ त होइन, फटाफट पाइरहेछ भनेर पनि सबै फिल्म साइन गर्नु नै हुँदैन।
दाइ यो कल्लीबाट भर्खर एउटा न्युज पनि
पललाई भेट्दा पनि मैले त्यही भनेको थिएँ होइन, हेर्ने हो हुन त पल बाटो छ होइन, उसले छानेर गर्छ होला होइन, फिल्मले होल्ड गर्न सक्छ कि सक्दैन हलमा, त्यो चिज चाहिँ हेर्नुपर्छ क्या। जुन पायो त्यही फिल्म खेल्ने त जयकिशन बस्नेत हो क्या, मलाई मतलबै फरकै पर्दैन। तर पल जस्तो मान्छेले अनमोल होइन, प्रदीप खड्का, दयाहाङ राई होइन, अनि हाम्रो को छ विपिन कार्की, सौगात मल्ल, यिनीहरू भनेको अब अहिले आएर आर्य के अरे हाम्रो समीर भट्ट, उनीहरूले अब छानेर खेल्नुपर्छ क्या।
समीर भट्ट। दाइ यो कल्लीमा छ नि अब पल शाह भनेपछि एकदमै यो चलचित्रको पनि चर्चा छ। यो चलचित्रमा अहिले भर्खरै पनि न्युज आइरहेको थियो, नाजिर हुसेन र वर्षा राउतको इन्ट्री भएछ चलचित्रमा यो कल्लीमा।
केमा जोसुकै होस् अब कोही न कोही त आइहाल्छ होइन। पल शाहले छोडेपछि अब कोही न कोही त राख्नै पऱ्यो, पलको भूत ल्याउने कुरो भएन होइन। अब नाजिर पनि राम्रो कलाकार हो, मलाई होइन नयाँ कलाकारहरूमा नाजिर हुसेन पनि मनपर्छ मलाई, उसको एक्टिङ र होइन उसको व्यवहार पनि राम्रो लाग्यो क्या मलाई। नाजिर हुसेनसँग मेरो सिर्फ एकचोटि भेट भएको छ होइन, यहाँ यो भैँसेपाटीभन्दा तल एउटा चौर छ नि ठुलो, त्यो गीतहरू सुटिङ गर्छ नि, त्यो ठाउँको नाम
हजुर हजुर, दक्षिण के अरे श्रीकाली।
सिरकाली, सिरकाली चौरमा मेरो एउटा गीत सुटिङ भइरहेको थियो। त्यो एउटा एकदम भाइरल बाल गायिका थियो, उहाँले एकदमै मलाई रिक्वेस्ट गरे भएर मैले त्यो बेला एउटा गीत खेलेको थिएँ होइन। अनि त्यहाँ अर्को युनिट चाहिँ होइन नाजिर हुसेन र एकजना नायिका, अहिलेको चर्चित नायिका, नम्बर 1 नायिका भन्दा पनि फरक पर्दैन होइन, उहाँहरू दुईजना नै रहेछ होइन। हामी यतापट्टि सुटिङ, उनीहरू उतापट्टि सुटिङ। तर त्यहाँ एउटा त्यो जुन एउटा पार्टी जस्तो थियो क्या, त्यो मेकअप गर्ने ठाउँ त्यहाँ बनाएर रहेछ। अनि त्यसपछि मैले त्यो गीत चाहिँ हाम्रो मेरोपट्टि चाहिँ शिवन पोखरेल डाइरेक्टर हुनुहुन्थ्यो कि, अनि शिवनजी ड्रेस के भनेर ड्रेस यो भनेर मलाई दिनुभयो, अनि मेकअप त्यहाँ है भनेर भन्यो, म त्यहाँ गएँ, यसो हेरेँ अर्को युनिट पनि रहेछ। अनि त्यसपछि त्यो नायिकाले मलाई देखा नदेखा गरेर अर्कैतिर हेर्नुभयो होइन, नाजिर हुसेन भन्ने त्यहाँ रहेछ। त्यो बेला मैले त्यति राम्रो चिने पनि थिइनँ, मलाई अरूले भने चिनाएपछि पछि मैले हेर्न थालेँ कि नाजिर हुसेनको। तर उसले आएर मलाई होइन दादा नमस्ते भनेर पुरा आएर ढोक्यो क्या मलाई, त्यति संस्कार भएको मान्छे रहेछ क्या। त्यो नायिकाले मलाई होइन त्यहाँ अब त्यो चौर त एउटै छ नि त, तलपट्टि उनीहरू सुटिङ, माथिपट्टि हाम्रो सुटिङ, ड्रेस चेन्ज गर्दा पनि जे गर्दा पनि हाम्रो आमुने सामुने भइरहेको थियो क्या। जतिचोटि भेट्दा पनि नाजिर हुसेन दादा आरामै पुरा बोल्ने क्या झुकेरै, कस्तो मजा लाग्यो नाजिर हुसेन, मलाई एकदमै मन पऱ्यो मान्छे त्यो। तर त्यो हिरोइन चाहिँ होइन पहिला त नदेखाएको गऱ्यो, पछि यसरी ठ्याक्कै आमुने सामुने भयो क्या ठ्याक्कै। ऊ पनि उता अब त्यो चौरभन्दा उतापट्टि म चाहिँ सर्ट टोइलेट गएको थिएँ, उहाँ पनि जानुभएको थियो होला, त्यहाँ त ठ्याक्कै भेट भयो क्या। त्यहाँ पनि होइन ठ्याक्कै आयो, ऊ नबोले म बोल्छु भन्ने सोचेको थिएँ कि, म अब अलिकति नजिक गरेर गयो क्या, अरे हुँ भने हुँ भन्ने मैले पनि बाल भएन क्या। कति यस्तै केही कलाकारहरूले गर्दाखेरि होइन धेरै नयाँ कलाकारहरूले दोष पाइरहेछन् क्या। पुराना कलाकारहरूले इन्टरभ्यू दिए देख्छु कि, चाहे निर्माता हो, चाहे निर्देशक हो, चाहे कलाकार होस् होइन, नयाँको बारेमा सोद्धा नयाँ ठिकै हो तर पुरानालाई रेस्पेक्ट छैन भनेर सबले गुनासो गरिरहेको हुन्छ नि त, सबै त्यस्तो छैन क्या।
डिसिप्लिन भएन, रेस्पेक्ट भएन।
अनमोल केसीलाई हेरौँ न, उसलाई चलेको नचलेको कलाकारको मतलबै छैन, आफूभन्दा सिनियर कलाकार जोसुकै होस् होइन जुरुको उठिदिइहाल्छ क्या, आफू बसिरहेको सिट छोडेर। छ नि पल शाहलाई हेरौँ होइन, छ नि यस्ता कलाकारहरू।
दयाहाङ राई अहिलेको सुपरस्टार होइन त, खासमा ओरिजिनल स्टार भनेर दयाहाङ राई हो। महिनामा महिना वर्षमा 9वटा फिल्म आउँदा नि सुपरहिट दिन सक्ने मान्छे हो दयाहाङसँग नि मेरो थोरै नै भेट हुन्छ होइन, तर जहाँ भेट हुँदा नि होइन एकदम रेस्पेक्ट नै हो दयाहाङ राई।
दाइ अब पल शाहको कुरा गरौँ।
अनि यो नयाँ केही मान्छेहरू एउटा मैले पहिला पहिला इन्टरभ्यू भनेको थिएँ, अहिले प्रसङ्ग मिलाएर एउटा भनिदिइहालौँ होइन। बालाजुमा एउटा सुटिङ थियो, सुटिङ भइरहेको छ एउटा फिल्मको होइन, त्यहाँ एकजना चर्चित नायिका हुनुहुन्थ्यो क्या, सेतो ड्रेसमा हुनुहुन्थ्यो। त्यो बेला मेरो धुम 3 को ब्याकग्राउन्ड म्युजिकको है समथिङ के काम परेर म मनोज राज भण्डारीलाई भेट्न हाम्रो चलचित्र विकास कम्पनीको बालाजुमा त्यहाँ गएको थिएँ, त्यहाँ सुटिङ भइरहेको छ। त्यो हिरोइन मलाई असाध्यै मनपर्ने, म अहिले पनि फ्यान हो। मैले मनोज राज भण्डारी दाईलाई भनेर होइन, मनोज राज भण्डारी दर्शकहरूले नचिन्नु होला, उहाँ चाहिँ एकदम पुरानो मान्छे फिल्म लाइनको, ब्याकग्राउन्ड म्युजिक पनि गर्नुहुन्छ, मिक्सिङ पनि गर्नुहुन्छ, एकदम टप टप ए मेरो हजुर 2देखि धेरै फिल्म उहाँले गर्नुभएको छ क्या, ब्याकग्राउन्ड म्युजिक सङ्गीतकार पनि हो।
हो।
धुमको धुम मेरो फिल्म बारुद सारुद धेरै फिल्म उहाँले गर्नुभएको छ क्या। उहाँ म्युजिकको त के भन्छ नि एरेन्जर पनि हो र उहाँको मिसेस गायिका पनि हो। मैले मनोज दाईलाई के भने दाई फलानु हिरोइन आएर चाहिँ उहाँलाई मलाई भेटाउने, मेरो एकदमै फेभरेट हिरोइन भनेको थिएँ कि ल ल भनेर भनेको थियो। म धुम 3 को एउटा खै के कामले गएको थिएँ, सायद ब्याकग्राउन्ड म्युजिकले गएको हुनुपर्छ होइन। म दिनभरि बसेँ त्यो नायिकालाई भेट्न। म सिनियर म यो भन्ने मलाई छैन क्या, आफूलाई मन पर्थ्यो एउटा फोटो खिच्छु भन्ने बसेको थिएँ कि म। तर मलाई दिनभर टाइम पाएको थिएन, त म नै ज्याद्रो मान्छे होइन, मन परेको हिरोइन म पनि गइनँ। अनि मनोज दाई बरु बिचमा अल्छी आएर उहाँको घर नजिकै छ क्या बालाजुमै, उहाँ खाना खाएर खै कता कता काम सिधाएर खाजा खाएर बालाजु आउँदा म त्यहीँ थिएँ कि, ए जो तिमी गएको छैनौ भन, छैन नि दाइ कहाँ म भेटेर जाने, हे फेरि आऊ भनेर फेरि होइन। पछि बेलुकातिर अलिकति भेट भयो, भेट हुँदाखेरि मलाई पुरा यसरी बसिरहनु भएको थियो, उपरखुट्टी लगाएर सेतो ड्रेस थियो, अब एकदम छोटो ड्रेस, अनि फेरि बस्दाखेरि मलाई चाहिँ अड पनि भइरहेको थियो होइन, अड पनि भइरहेको थियो, अलिअलि रमाइलो पनि भइरहेको थियो होइन। ओ पाण्डे हाँस्यो फेरि। अनि कुरा भयो, ए अँ भने मैले, अनि हजुरको नाम भने म जयकिसन बस्नेत भने होइन। हजुर के काम गर्नुहुन्छ भन्थ्यो मलाई, म त के गरौँ गरौँ है, म खेती किसानी गर्छु भन्थेँ मैले। अनि ए हो र, के के उब्जाउनुहुन्छ राम्रो दाले सोध्नुभयो। म आलु उब्जाउँछु, भ्यान्टा उब्जाउँछु भने। यस्तै कुराकानी भएर गएको हो क्या। चर्चित नायिका अहिले क्या,
है।
टप 5मा उनीहरूको नाम, उसको नाम पनि आउँछ ल भनेर नचिन्न नै सक्छ नि त होइन। तर त्यस्तै कुरा भयो नि म पछि। अनि अबको उब्जनीको आलु भ्यान्टा चाहिँ म तपाईँलाई नै पठाइदिउँला भन्ने त्यही हिसाबले कुरा गरेँ मैले। त्यसरी नै आएँ होइन। भने मतलब कतिले नचिनेर पनि त्यो गरे हुनसक्छ होइन, तर त्यो जुन पुरानो कलाकारले भन्छ ऊ रेस्पेक्ट दिँदैन, रेस्पेक्ट दिँदैन भनेर सबलाई भन्नु हुँदैन, सबै त्यस्तो छैनन्। हामी के कुरामा कुरा गरिरहेको थियौँ, पल्साको कुरा भइरहेको थियो।
हामी दाइ पल शाहको कुरा गरौँ भने दाइ, जस्तो पल शाहको अहिले अब पल शाह करियर सकियो यता भनिरहेको बेला उनले चलचित्र साइन गरिरहेका छन्। उता महोत्सवतिर जाने भने त्यस्तै भिड छ। अस्ति एउटा भिडियोमा त त्यहाँ देखिरहेको थियो टिकटकतिर, कता पछाडिबाट एउटा केटीले आएर अङ्कमाल गरिरहेकी थिइन्।
हेरेको थिएँ मैले
अनि हिजो पनि कता आइरहेको थियो, पुरै फुलले वर्षा गरिरहेका थिए पल शाहमाथि।
त्यो भिडियो, मैले मोबाइल टिभीमा हालेको छु, दर्शकहरूले हेर्न अनुरोध गर्दछु।
अनि फुलले पुरै त्यहाँ अब जय जयकार गरेका छन् राजा जसरी नै होइन। यो के हो क्या दाइ पल शाहको?
त्यो माया हो, दर्शकको माया हो। पल्सालाई गिराउन खोज्ने धेरै छन् होइन, धेरै गिराउने को भिडमा होइन उसलाई सपोर्ट गर्ने होइन त्योभन्दा धेरै मान्छेहरू हुन्छन् भनेर होइन त्यही चिजबाट पनि देखिन्छ। म त्यो अँगालो मार्ने चाहिँ म हेरेर एकदम हाँसेको पनि थिएँ।
पल
मैले मोबाइल टिभीमा हालेको छु त्यो भिडियो। आयो न म त नाच्न आयो भने मैले हेरेर मजाले यत्तिकै हेरेर बसिरहेको थिएँ कि, आएर झ्याप्प समाइदिइहालेँ। म टिकटकमा हेरेको थिएँ कि त्यो भिडियो चाहिँ, अनि त्यो म्युजिक पनि क्वाक राख्दो रहेछ कि त्यो कमेडीमा चाहिँ। म यति हाँसेँ, पल्लाई त्यो अड भइरहेको थियो होइन, तर त्यो माया हो, त्यो पल्सालाई गर्ने दर्शकहरूको माया हो। त्यो माया रामायणमा देखाइदिए भए धेरै म खुसी हुनेवाला थिएँ, किनभने पलका दुश्मनहरू त्यहाँ ढल्थे के, सबले त्यो दारीको जुङ्गाको जुन कुरा निकालिरहेको थियो नि, त्यो दारीमा पनि त्यो एडिट गरेर के के गरिदिने बिगारिदिने होइन, ती दुश्मनहरूलाई होइन एकदम दह्रो सबक हुन्थ्यो, जुन सबक चाहिँ जापानका दर्शकहरूले देखाइदियो नि।
त्यही भन्न खोजेको कि
मलाई जापानमा बस्ने नेपालीहरूलाई एकदमै मनदेखि धन्यवाद दिनु मन लाग्यो, किनभने यत्रो नेपालमा फ्लप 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 फ्लप, यता नि फ्लप उता नि फ्लप, फिल्म झुर टाउको दुख्यो यसरी रिभ्यू आइरहेको हो नि त।
पछि अब
त्यस्तो बेलामा नि के अरे जापानका दर्शकहरूले होइन जुन पल शाहलाई माया देखाउनु भयो नि, फेरि पनि मनदेखि एकदमै होइन जापानका नेपाली दर्शकहरूलाई एकदम धन्यवाद।
ओके दाइ, अब पल शाहको मायावी आउँदैछ शिवरात्रिमा होइन, फागुन 14 गतेबाट। तर त्यति बेला अरूको चलचित्र पनि छ, जस्तो अब यही लक्ष्मी पूजामा चल्ने भनेको थियो पूर्णबहादुरको सारङ्गी, सिङ्गमहरू के के भएर सर्यो यिनीहरू, एक्टर पनि त्यो सर्यो होइन। अब फेरि जुझ्न पुगेको छ पल शाहको फिल्म। एउटा छ उता होस्टेल 3, यता लास्ट चरणमा अब सकिएको नै टिमको त्यहाँ विजय बराल नै छन् अब अहिलेको हिट होइन, धुर्मुसको कमब्याक छ त्यसमा। के होला दाइ अब त्यो जुत्दा फेरि पल शाहको 3-4 अर्को पनि छ क्या अर्को?
ए तिनवटा फिल्म फेरि जुत्दैछ, तिनटै चलोस्, जति आयो नि सबै चलोस्, किनभने होइन दसैँमा पनि त तिनवटा फिल्म जुधाएको थियो, तिनटै राम्रै चल्यो। अलिकति ज्वाइँ साहब चाहिँ चेपुवामा पऱ्यो होइन, नत्र छक्का पन्जा 5 पनि 12 गाउँ पनि राम्रै चल्यो। अब त्यहाँ पनि अबको मायावी चाहिँ पल शाहलाई सुहाउने रोलमा छ नि त, हो लभ रोलमा, लभर बोयको, किनभने रामायणमा अलिकति एक्सन पनि गरेको थियो उसले, एक्सनमा ट्राई गरेको थियो। र रामायण अलिकति मलाई त्यो तराई बेसमा भएर पनि अलिकति नचलाएको जस्तो लागिरहेको छ आजकल चाहिँ। मैले रामायण हेरेँ, मैले तिनचोटि हेरेँ होइन, तराई बेसमा भएको फिल्म अलिकति नेपालमा नचल्ने हो कि भन्ने लाग्यो कि मलाई, किन योभन्दा अगाडि पनि होइन यस्तै फिल्म थियो एउटा निखिल उप्रेती र सौगात मल्लको संरक्षण हो कि कुन हो, त्यो फिल्म पनि एकदम पत्ता साफै भएको थियो कि
यो रङ्गेली पनि त्यस्तो चल्न सकेन तराईको होइन।
त्यो तराईकै बेसको। अब त्यही त धेरै उदाहरणदेखि म तराईका दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, ठिक छ हिन्दी फिल्म पनि हेर्नुपर्छ होइन, साउथ पनि हेर्नुपर्छ, तर नेपाली पनि हेर्नु पऱ्यो क्या, झन् तराई बेसमा भएको फिल्म झन् हेर्नु पऱ्यो कि होइन र। जस्तै पूजा शर्माले त होइन रामायण एउटा तराईलाई बेस बनाएर बनाउँछु भनेर पूजा शर्मा, सुदर्शन थापा होइन एउटा गरायो नि त। अहिले हिजो भर्खर दुईजनाको फाइट पऱ्यो भने सुनिरहेको थिएँ मैले प्राविधिक सङ्घमा, ए गोतागोत भयो।
हो त्यही चर्का चर्की भएर त अब राम्ररी कुरा छ यसो चलिहाल्यो होइन।
मैले प्राविधिक सङ्घकै दुई चारजनालाई फोन गरेर सोधेको थिएँ।
प्राविधिकहरूको पैसा अझै तिर्न बाँकी छ अरे, त्यही भएर भन्ने कुरा आयो।
हो त्यो अब फिल्म नचलेपछि यस्ता घटनाहरू आइरहन्छन् होइन। त्यही अब किनभने निर्मातालाई पनि त गाह्रो छ नि त। अहिले पहिला जस्तो 80 लाख 90 लाख 70 लाखमा फिल्म बन्दैन अहिले, झन् रामायण जस्तो फिल्म त 2-4 करोडको हट्टी च्याउनै पर्दैन, एक्सन फिल्म हो होइन। अनि त्यो कारणले पूजा शर्मालाई पनि गाह्रो छ, सुदर्शनलाई पनि गाह्रो छ फिल्म नचलेपछि।
पूजा शर्माले चाहिँ पैसा दिन तयार छिन्, अब त्यो यो के भन्छ पैसा आउनु बाँकी छ अरे रामायणको हलबाट आउनुपर्ने पैसा कता कता आउनु बाँकी छ, त्यो आएपछि दिने भनेको छिन् रे।
ओएसआर डिजिटल कि बुढा सुब्बा कहाँबाट सुनेको थिएँ। तर एउटा उसले पनि एउटा गर्न खोजेको हो नि त, कुनै पनि अब छौन्जेल निर्माताहरूले यसो नि खाइदियो उसो नि खाइदियो भन्दैन जस्तो लाग्छ मलाई होइन। अब यो के हो अब रामायणको बारेमा मलाई थाहा छैन।
ओके, अब यो कुरा छोडौँ होइन, यो भन्छ कुरा अब पछि यो कुरा अब हामी छोडौँ, यो अब हामीले बोल्ने कुरा पनि छैन त्यो धेरै। अब यो तराईको कुरा आइरहेको थियो कि तराईमा नै अहिले सुटिङ भइरहेको छ बलिदान होइन त, समीर भट्टको दोस्रो फिल्म। अब त्यसको अहिले अब लास्ट सेड्युल अहिले चलिरहेको छ, अब सायद अझै 15-20 दिन सुटिङ बाँकी, 20-25 दिन बाँकी होला।
बलिदान पनि तराई बेसी नै फिल्म हो।
तराई र पहाडको कथामा त्यसमा फिल्म बन्दैछ, एक्सन फिल्म होइन।
ठिक छ।
त्यसमा समीर भट्ट छन् दाइ त्यसमा। अब अहिले के त्यो हिजो त्यहाँ सुटिङ सेटमा विराज भट्ट पनि देखिए दाइ।
ए
अब त्यो भइसकेपछि कता फिल्ममा विराज भट्ट पनि छन् कि विराजको स्पेसल रोल छ कि भनेर अहिले एकदमै चर्चा भइरहेको छ। यदि विराज भट्ट पनि बलिदानमा भयो भने के होला दाइ? अब
भइदिए त हुन्थ्यो, दर्शकहरूलाई त राम्रो भयो होइन, तर छैन हो, भइदिए हुन्थ्यो।
छैन।
त ऊ त अब छोरोको सुटिङमा सन्तोष सेन अब उसको भाइ टाइपको मान्छे हो होइन, अब सुटिङ हेर्न जान पाइन्छ नि। म आफै यदि पूर्वको आयो म पनि त्यहाँ सुटिङमा जान्थेँ होला।
तर त त्यहाँ सुटिङमा फेरि समीर भट्ट देखा परेका छैनन्, विराज भट्ट मात्र छन् त्यहाँ।
अब
त्यहाँ विराज भट्ट मात्र छन्, समीर भट्ट फेरि त्यहाँ देखा परेका छैनन् त्यो फोटोहरूमा।
केमा आएको त? अब फोटो त विराज र सन्तोषको मात्र खिच्यो होला त, त्यही त हो नि।
धेरैले चाहिँ अब विराजको पनि स्पेसल रोल छ कि एकदम बाउ छोरा अब यति चर्चा भयो होइन, बाउ छोरा यति हिट भए, अलिकति विराज भट्ट पनि स्पेसल त्यहाँ एउटा इन्ट्री खतरा फाइट राखिदियो भने त फेरि फिल्म अर्कै होला।
भइदिए हुन्थ्यो, हामीलाई पनि हेर्न मजा आउँथ्यो, हामीलाई पनि हेर्न मजा आउँथ्यो, झन् राम्रो नि। तर बलिदान स्योर सर्ट हिट हो, किन सन्तोष सेन एकदमै फिल्ममा ज्यान दिएर खर्च गर्ने मान्छे हो क्या। मान्छेले तन मन लगाएर हुन्छन् प्रायःले फिल्ममा होइन, सन्तोष सेन चाहिँ धन पनि लाउने मान्छे हो क्या, तन मन धन। अनि त्यो भएर होइन सन्तोष सेनले किनभने त्यो उसले यो फिल्मलाई एकदम आफ्नो ड्रिम प्रोजेक्ट टाइपले ट्रिट गरिरहेको छ क्या। त्यो हिसाब त्यसमाथि अब अहिलेको जल्दो बल्दो समीर भट्ट छ अब, त्यो भएर होइन बलिदान चल्छ जस्तो लागिरहेको छ मलाई।
दाइ अब चल्छ, पक्कै पनि चल्छ होइन। अब विराज दाइले, विराज भट्टले अर्को दसैँमा फिल्म ल्याउने भन्ने कुरा आइरहेको छ, त्यो पनि बाह्र गाउँ 2 होइन। अब त्यसमा अब विराज भट्ट र समीरलाई लिएर अहिले यति धेरै अफर गर्छ अरे कि दुवैजनालाई एउटै चलचित्रमा राख्नुको लागि, तर विराजले चाहिँ घरको भन्दा बाहिरी ब्यानरमा दुईजनासँगै देखा नपर्ने भनेर पनि अडान लिएका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन होइन यो सब हावाको कुरो हो, मान्छे अनुमान मात्र लगायो क्या। अहिले समीर भट्ट एउटालाई लिन गाह्रो परिरहेको छ मान्छेहरूलाई, पैसा तिर्नु पऱ्यो नि त होइन। सबले अब बलिदानलाई कुरिरहेको छ क्या,
हो।
बलिदान नि चल्यो भने मैले भनिनँ अस्तिको इन्टरभ्यूमा भनेको थिएँ नि, समीरले 50 लाख होइन 1 करोड भन्दै नि हुन्छ भनेको छु नि मैले। सबले त्यो अर्को फिल्मलाई कुरिरहेको छ क्या। अनि अब विराज र समीर मेरो विचारमा उनीहरू बाउ छोरो चाहिँ उनीहरूकै फिल्ममा आउँछ जस्तो लागिरहेको छ मलाई। र दसैँमा अब आउने दसैँमा त मैले बुझेअनुसार 14वटा फिल्म भइसक्यो।
त्यो घर दाइले भइसक्यो दाइ।
मेरो धुमफाइ पनि दसैँमा लजा भन्नु त हो होइन।
त्यति बेलाको कुरा अब पछि गरौँला, कति सरिहाल्छन् पक्कै पनि, अहिले एनाउन्स गरे पनि। तर अब भनौँ न विराज दाइले
तर म विराजलाई एउटा सल्लाह दिनु पऱ्यो भने चाहिँ होइन, 12 गाउँकै सिक्वल बनायो भने चाहिँ 13 गाउँ साँच्ची नै हो। किनभने 12 गाउँमा जुन यो क्रेज छ नि नसोचेको क्रेज हो नि त। नयाँ विषयमा गर्नुभन्दा पनि होइन, 12 गाउँ 2 भन्दा नि दुईवटा अङ्क गर्नुभन्दा नि होइन, 12 गाउँ सट्टा 13 गाउँ अथवा 24 गाउँ जे गरे पनि
त दाइ होइन, जस्तो 12 गाउँ त अब एउटा हुइमले चलेको छ, समीर भट्टको कारणले पनि चलेको छ, फिल्मको भन्दा नि अरू कुराले चलेको छ भन्ने कुरा छ। अब 12 गाउँ 2 सम्म आइपुग्दा त बलिदान आइसक्छ। समीरको नि एउटा जुन पहिलो फिल्ममा जुन एउटा मान्छेलाई एउटा कस्तो थियो भन्ने त्यो त अलिकति अब कम भइहाल्छ। 12 गाउँ जस्तो चल्ला 12 गाउँ 2
त्यो त अब कथावस्तुमा भर पर्छ। अलिकति राम्रो कथावस्तु लिनु पऱ्यो, मेकिङ राम्रो हुनु पऱ्यो होइन। त्यो भयो भने होइन स्टारै चाहिँदैन, पूर्णबहादुरको सारङ्गी चलेन होइन, एउटा हुइम ल्याउनु सक्नु पऱ्यो क्या, हुइम ल्याउनु सक्नुपर्छ।
हो। यो त पूर्णबहादुर सारङ्गी कुरा आउँदै पनि लास्टमा जोडिहालेँ मैले, अन्तिममा छौँ हामी होइन। अब पूर्णबहादुरको सारङ्गीको दोस्रो पार्ट बन्ने रे 2083 सालमा रिलिज गर्ने भनेर घोषणा भर्खरै आएको थियो न्युज पनि। त्यो चाहिँ अब श्रीमती मतलब जुन बाटुली अब त्यहाँ गायब भएकी छिन् उनको कथा देखाउने रे भन्ने कुरा छ।
कथा नभनिदेऊ न यहाँ दर्शकलाई, धेरैले हेर्न पाइन्छ
अनि त्यो न्युजमै आइसकेको छ, त्यो उनीहरू निर्माण टिमले पनि भनेको कुरा हो।
होइन। पूर्णबहादुर सारङ्गी पनि आयो हुन्छ पार्ट 2, किनभने होइन नेपालमा यो सिरिजहरू चलिरहेको छ, जस्तै छक्का पन्जा भयो, कबड्डी भयो होइन। मेरो पनि धुम चलिरहेको नि, धुम फोरमा मात्रै घाटा खायो कि मैले तेरो चुप्लाएर बसेँ।
त्यही अब बाटुलीको कथा देखाउँदाखेरि अब अहिले जुन सारङ्गी लगभग लगभग 50 करोड कमाएको छ त्यस्तो होला।
हुइम ल्याउनु सक्नुपर्छ। मलाई यो तेल भिसा नि चल्छ जस्तो लागिरहेको थियो, निर्माताहरूले अलिकति खटिन सकेन अथवा जानेन, किनभने तेल भिसा हेरेर पनि मान्छे भयङ्कर रोइरहेछ क्या।
हो
तेल भिसा हेऱ्यो,
हेरियो दाइ।
जस्तै पूर्णबहादुरको सारङ्गी पनि राम्रो छ, तेल भिसा पनि राम्रै छ होइन। रुवाउने कुरोमा त होइन अझ तेल भिसा माथि जस्तो लाग्छ कि मलाई। र एउटा कुरो के छ भने नेपालमा विदेश नजाने अहिले प्रायः जसो घरै भेटिँदैन कि, विदेश नगएका मान्छेहरूको घर के, मेरो बाहेक। मेरो पनि अब सलिनाको कुरा नि सब मेरो पनि छ फेरि बिर्सिरा भने मतलब कुनै घर पनि छैन क्या। त्यो चिजमा हान्न सक्नु पर्थ्यो क्या प्रड्युसर डाइरेक्टरले होइन। एकचोटि शङ्करजी र रिचाजीले मलाई भन्नु पनि भएको थियो होइन, तर सबै फिल्ममा आफ्नै खर्च गरेर कति सक्नु होइन, किन त्यसको लागि मैले 40-50 जना टिकटकरहरूलाई आफ्नो साथमा लिन पर्थ्यो जुन पहिला मैले ल्याएको थिएँ होइन। हरेक फिल्ममा म आफ्नै खर्च गरेर होइन, मैले योभन्दा अगाडिको तिमीहरूको इन्टरभ्यूमा भने मैले होइन, दिन दुखी पीडित भन्दा भन्दै आफै चिलिम फर्काए मान्छे हो क्या, सहयोग गर्छु भन्दा भन्दै आफूलाई पर्दा कोही पनि नहुँदो रहेछ होइन, अरूलाई पर्दा मात्रै मै हुने रहेछ कि। मेरो मेसेन्जर हेर्ने भने पैसा माग्ने बाहेक प्रायः जसो म्यासेजै हुँदैन, साँच्ची नै हो। अहिले यो भिडियो खिचेर यता हेर्नु त दाइ भनेर होइन, 10वटा म्यासेजमा 6वटा म्यासेजमा पैसा माग्ने हुन्छ कि मसँग। अनि त्यो कारणले तेल भिसा तर अहिले राम्रो प्रायः जसो ठाउँमा जहाँ जहाँ सो छ होइन, तेल भिसा नि मान्छे मैले राम्रो देखेँ मैले
तर अब पर्सिबाट पुष्पा 2 आउँदैछ। पुष्पा 2लाई यति धेरै सो छ कि पूर्णबहादुरको सारङ्गीलाई सबैहरूले एक एक सो दिएर अरू सबै फिल्म हटाइसक्यो।
हो र। यस्तै हो नेपाल, अब विदेशीहरूले करलप्पै खाछन्। अनि फेरि एउटा कुन चाहिँ कसको च्यानलको इन्टरभ्यूमा मलाई एकदम नराम्रो गाली गरेको रहेछ कि, ए पुष्पासँग रिलेट भएरै गरेका छन् होइन। म अलिकति नेपाली फिल्म चाहिँ हलमा गएर हेरौँ, विदेशी फिल्म त मोबाइलमा हेर्न पाइन्छ भन्थेँ नि मैले। प्राय ठाउँमा इन्टरभ्यू के अरे इन्टरभ्यूको मुनि कमेन्ट हेर होइन, केही गिरोह छन् के, उनीहरूले यस्तै भनेर यो जयकिशनको घमण्ड पुष्पा 2ले तोड्छ भन्छ, त्यो मेरो घमण्ड तोड्या हो त त्यो। ओके पुष्पा 2 चलोस्, त्यो जयकिशनको घमण्ड टुट्या कि हाम्रो देशको हाम्रो नेपालीको घमण्ड टुट्या त? हामीलाई पूर्णबहादुरको सारङ्गी चल्दा पो खुसी हुन्छ त, छक्का पन्जा चल्दा पो खुसी हुन्छौँ त, हामी कबड्डी चल्दा पो खुसी हुन्छौँ त। पुष्पा चलेर हाम्रो देशलाई फाइदा के छ त? उल्टो हाम्रो पैसा विदेश गइरहेछ। हामी दुःख सुख रगत पसिना बगाएर भ्रष्टाचारी नेताहरूलाई कर बुझाएर उनीहरूको 7,000 पुस्तालाई पुग्ने कर बुझाएर हामी फिल्म हेर्न गइरहेको हुन्छौँ। त्यो पैसा किन विदेशी फिल्ममा खर्च गर्ने, विदेशी मान्छेहरूलाई किन खर्च गर्ने भन्ने मेरो भनाइ हो क्या।
तर मलाई होइन फेसबुकमा फोटो हालेँ, मैले फेसबुकमा फोटो नहाले अहिले महिना भइसक्यो कि, हालेँ कि होइन पख पुष्पा 2 आओस् तँलाई देखाउँछु भन्छ ल। ए भगवान्, कस्ता मिश्रित बिउ हुन् यिनीहरू। यिनीहरू त होइन नेपालमै मिश्रित भएको बिउ होइन क्या, विदेशीको पनि बिउ पराएर छन् क्या तिनीहरू चाहिँ। मान्छे नेपाली, नेपाली बोलेपछि नेपाली त होला नि, नेपालीमा कमेन्ट गरेपछि। तर विदेशीका नि बिउ पऱ्यो होला, उता साउथ इन्डियनको बिउ पऱ्यो होला, भोजपुरीका बिउ पऱ्यो होला, मिश्रित बिउ क्या।
ओके दाइ, अब पुष्पा 2
अनि अचम्म लाग्छ, पुष्पा चलेर हामीलाई फाइदा के? विदेशी नागरिकले नेपाली फिल्म बनाएर त्यो फिल्म चल्यो भने त्यो पैसा नेपालमा बस्छ कि बाहिर जान्छ त? बाहिर जान्छ नि त। हामी नेपालीले बनाएको फिल्म हेर्ने हो क्या।
4 करोड 80, 4 करोड आइसीमा किनेको छ पुष्पा 2।
म चाहिँ अनि त्यो त त्यो कर तिर्नुपर्छ भने झुक्का होला, त्योभन्दा बढी छ।
नेपाल त लगभग 6-7 करोड भयो नि दाइ, नेपाल त 6-7 करोड गयो नि।
ए 4 करोड आइसी अझ त्योभन्दा पनि बढी होला मेरो विचारमा। त्यो फिल्म पनि त्यो अस्ति एउटा फिल्म डुबेको थियो नि, के अरे पूर्णबहादुरको सारङ्गीले ठोक्दै थियो नि, सिङ्गम र के अरे भुलभुलैया, यो फिल्म पनि त्यस्तै भइदियो हुन्थ्यो।
सिङ्गम भुलभुलैया।
मलाई भन्ने हो भने त होइन, मलाई मन पराउने मान्छे चाहिँ होइन विदेशी फिल्म के अरे पुष्पा भने होइन हलमा गएर नहेर्नुहोस्। म त पुष्पा हेर्छु, मोबाइलमा हेर्छु, देशी सिनेमामा हेर्छु।
ओके हस् दाइ, ओके हस्, धन्यवाद।
अब यो न्युमा फेरि मैले गाली खान्छु, विदेशीको नि बिउ परा मिश्रित बिउहरू आउँछ बिचमा, भयङ्कर जो अलिकति देश विदेशका बिउ परा मान्छेहरूले एकदम खेदो खनेको थिए, अब फेरि खन्ने भयो, अब बर्बाद भयो, मेरो जिन्दगी नै गाली खान लेखेर छ। धन्यवाद, नमस्ते।